हेलो एन्ड नमस्ते साथीहरू, आज हामी तपाईलाई अफ्रिकन महादेशको बारेमा केही कुरा गर्नेछौँ। अफ्रिकन महादेश भन्ने बित्तिकै तपाईले सोचिसक्नु भएको होला मनमा गरिब भुकमङ्गा देश भनेर, तर त्यो गलत हो। आज हामी तपाईलाई चारवटा यस्ता देशहरूका बारेमा कुरा गर्नेछौँ, अफ्रिकन महादेशको एकदम धनी देशहरू को को हुन् त ती धनी देशहरू। आउनुहोस् ढिलो नगरी भिडियोलाई सुरुवात गरौँ। त्यहाँभन्दा अगाडि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिनु होला। नम्बर 1 मा रहेको छ नाइजेरिया। यस देशको टोटल जिडिपी रहेको छ $1.14 trillion रहेको छ। नाइजेरियालाई फेडरल रिपब्लिक अफ नाइजेरिया नामले पनि चिनिन्छ। अफ्रिकाको सबैभन्दा लामो नदी नाइजर रिभर हुँदा यो देशको नाम नाइजेरिया राखिएको हो। विश्वभरि बोलिने भाषाहरूमध्ये 500वटा भाषा यही देशमा बोलिन्छ भने आजसम्म तपाईले बलिउड, हलिउड, टलिउडको नाम सुन्नुभएको होला। तपाईलाई थाहा छैन होला, नाइजेरियाको फिल्म इन्डस्ट्रीलाई नोलिउड पनि भनिन्छ। त्यसैगरी नम्बर 2 मा रहेको छ साउथ अफ्रिका। यो देशको कुल जिडिपी रहेको छ $861.93 billion रहेको छ। क्षेत्रफलको आधारमा विश्वकै 24 नम्बरमा पर्छ यो देश। यो देशको कुल जनसङ्ख्या 58 मिलियन्स रहेका छन्। राजधानीको कुरो गर्ने हो भने यो देशमा 3वटा राजधानी छन्, नपत्याउँदा छन्, क्यापटाउन, ब्लोमफोन्टिन अनि प्रेटोरिया। तपाईहरूले नेल्सन मण्डेलाको नाम सुन्नुभएकै होला। सुन्नुभएको छ भने यही देशका राष्ट्रपति हुन् नेल्सन मण्डेला। त्यसैगरी नम्बर 3 मा रहेको छ इजिप्ट। यो देशको कुल जिडिपी रहेको छ $1.38 trillion रहेको छ। अनि हाम्रो हातमा लगाउने घडी पनि इजिप्टको नै खोज मानिन्छ। त्यसैगरी पशुपालन सुरुवात पनि इजिप्टबाट नै सुरु गरिएको थियो। यो देशलाई धनी बनाउनमा पेट्रोलियम खानीको हात रहेको छ। यो देशलाई the Arab Republic of Egypt पनि भनिन्छ। त्यसैगरी नम्बर 4 मा रहेको छ अल्जेरिया। यो देशको जिडिपीको कुरो गर्ने हो भने $532.57 billion रहेको छ। यो देशमा सबैभन्दा बढी खजुर खेती गरिन्छ। यहाँको खजुरलाई विश्वकै राम्रो खजुर मानिन्छ। एल्जेरियाको जनसङ्ख्या कुल 4,57,19,787 रहेको छ। यो देशमा पनि पेट्रोलियम पदार्थको खानी रहेको छ। त्यही पेट्रोलियम पदार्थले गर्दा यो देश पनि धनी भएको हो। हवस् त साथीहरू, आजको लागि यति नै। भोलि म अर्को भिडियो लिएर आउने नै छु। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिनु होला। आजको लागि चाहिँ छुट्टिन्छु। हवस् त, नमस्ते, जय नेपाल, जय महादेश।